नमस्कार, मेरो नाउँ गणेश पौडेल। म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रौतहट क्षेत्र नम्बर 4 को उम्मेदवार। र अब मेरो उम्मेदवारी किन भन्ने विषयमा चाहिँ पहिलो कुरा चाहिँ अहिले हाम्रो देशमा जुन रहेको भ्रष्टाचार, जुन कुशासन छ, त्यसको विरुद्धमा नै हो। हाम्रो पार्टीको एजेन्डा पनि पहिलो नम्बरको एजेन्डा भनेकै सुशासन हो। जब सुशासन हुन्छ, देश विधिले चल्छ, त्यसपछि अन्य क्षेत्रहरूको सुधार अटोमेटिक हुँदै जान्छ भन्ने हिसाबले पहिलो एजेन्डा भनेकै सुशासन हो। सुशासनको लागि पारदर्शी हिसाबले विधिसम्मत तरिकाले हाम्रो शासन व्यवस्था अघि बढ्नुपर्छ भन्ने हाम्रो पहिलो एजेन्डा नै त्यो नै हो। अब दोस्रो भन्दा चाहिँ यो ठाउँमा शिक्षाकै कुरा आउँछ, किनभने शिक्षित नागरिक नै देशको सबभन्दा ठुलो सम्पत्ति हो। र रौतहट जिल्लाको हामीले डेटा हेर्ने हो भने 50% भन्दा कम साक्षर रहेको जिल्ला हो हाम्रो यो। र 50% भन्दा कम साक्षरले के देखाउँछ भने आधी मान्छे त निरक्षर नै भएको जिल्ला हो। र यो जिल्ला चाहिँ शिक्षाको विशेष एजेन्डा अथवा विशेष खालको कार्यक्रम बनाएर नै यो शिक्षा सुधार गर्नुपर्ने हाम्रो जिल्लाको अवस्था छ। त्यसै गरी तेस्रो नम्बरमा स्वास्थ्य हाम्रो एजेन्डामा पर्छ। र स्वास्थ्यको कुरा गर्दा चाहिँ मैले गाउँमा विभिन्न व्यक्तिहरूसँग भेट्दा के बुझेको छु भने उपचार गर्नको लागि यहाँ कुनै पनि अपरेसन गर्ने खालका अथवा अलि विशेष उपचारहरू भइरहेको अवस्था छैन र त्यसको लागि चितवन, काठमाडौँ जानुपर्ने अवस्था छ उहाँहरूलाई अथवा अन्य देशमा। र त्यो गर्दाखेरि उहाँहरूसँग जुन जाने आउने बस्ने खर्च नै, उपचार उहाँहरूको चाहिँ बिमाबाट भएछ भने पनि त्यो अन्य खर्च पनि बियर गर्न नसकेर व्यक्ति चाहिँ रोगले थलिएको गलेको अवस्थामा अहिले हरेक टोलमा गयो भने यस्ता अवस्था व्यक्ति धेरै भेटिनुहुन्छ। र त्यसले गर्दाखेरि एउटा राम्रो खालको स्वास्थ्यको पहुँच हुने स्वास्थ्य क्षेत्रको सुधार गर्नुपर्ने यहाँ देखिन्छ। भइरहेको अस्पतालै व्यवस्थित नभएको अवस्था छ, त्यसलाई चाहिँ सुधार गर्नुपर्ने स्वास्थ्यलाई मैले देखेको छु। अब त्यस पछाडि भनेको रोजगारी हो। र रोजगारीको कुरा गर्दाखेरि हामीले रोजगारीका विभिन्न तरिकाले रोजगारी सिर्जना गर्ने गरेर जानुपर्छ। अहिले हाम्रो सबैभन्दा बढी आर्थिक निर्भरता भएको क्षेत्र नै कृषि हो। कृषिभित्रै रोजगारी गर्ने गरेर व्यावसायिक खालका कृषिहरू हामीले युवाहरूलाई पनि कृषिमा आकर्षित गर्ने खालका कृषिहरूको पनि कार्यक्रम गर्नुपर्ने छ। अब अहिले हामीलाई कृषिको कुरा गर्दा सामान्य कृषिमा पनि भएका समस्याहरू समाधान गर्न सकिरहेको अवस्था छैन। सिँचाइको समस्या त्यत्तिकै देखिन्छ, मलको समस्या त्यत्तिकै देखिन्छ, औषधिहरूको बिउको समस्या र यी समस्या समाधान गरेर उत्पादन भयो भने त्यसको बजारीकरणको समस्या देखिन्छ। त्यस्तै गरी अब पशुजन्य दुध उत्पादन गर्ने खालका गाई भैँसी पाल्ने किसानले दुध बेचेर समयमा पैसा नपाएर महिनौ कुर्नु परेको अवस्था देखिन्छ। यी सबै समस्याहरूलाई समाधान गर्नुपर्ने एउटा कृषिको आफ्नै खालको समस्या छ हाम्रो ठाउँमा। र रोजगारी सिर्जना गर्नको लागि युवाहरूलाई विभिन्न खालका सिपमूलक तालिमहरू, रोजगारी सिर्जना गर्ने खालका उद्योग धन्दाहरूलाई कसरी सञ्चालन गर्ने त्यो खालको वातावरण हामीले बनाउनु भने हामीले युवाहरूलाई पनि देशमा रोक्न सक्छौँ। र युवालाई देशमै रोक्नुपर्छ, राख्नुपर्छ, राख्ने वातावरण बनाउनुपर्छ भन्ने पनि हाम्रो अभियान हो। र यो चाहिँ एउटा राष्ट्रिय अभियान पनि हो, यो क्षेत्रको मात्रै नभएर। र मैले सुरुमा भनेको थिएँ, अहिले के भइरहेको छ भने विदेशमा बस्ने युवाहरू नेपाल आउनुहुन्छ केही समय बस्नलाई, नेपालमै बस्छु भन्ने सोचाइले आएर पनि केही समय बसेपछि उहाँहरू फ्रस्ट्रेट भएर फेरि विदेश फर्किनुहुन्छ। किन फर्किनुहुन्छ भन्दा उहाँहरूको अधिकांशलाई हजुरहरूले पनि सोध्नु होला, उहाँहरू के भन्नुहुन्छ भने बस्न त खोजेको केही सिस्टम नै छैन, जहाँ गयो भ्रष्टाचार, जहाँ गयो व्यथिति, अनि के गरेर यहाँ बस्ने भन्ने खालको कुरा छ। जब हामीले यो देशलाई एउटा सिस्टममा चलाउन थाल्छौँ, एउटा विधिमा चलाउन थाल्छौँ, कानुनी राज्यको हिसाबले हामी जब त्यसलाई चाहिँ विश्वस्त बनाउन सक्छौँ, त्यस पछाडि हाम्रा विदेशमा बसेका एनआरएनएहरू जुन छन्, एनआरएनहरू चाहे युवाहरू नेपालमै आएर म काम गर्छु, केही व्यवसाय गर्छु, अलिक पैसा हुनेले उद्योग खोल्छ, अलिक कम पैसा हुनेले त्यसमा गएर काम गर्ने अवस्था बन्छ। यो वातावरण हामीले बनाउनलाई वास्तवमा हाम्रो देशभित्रैकै चाहिँ हामीले व्यक्तिलाई नेपाल फर्कायौँ भने पनि नेपाललाई हामीले एउटा समुन्नत नेपालको हिसाबले बनाउन सक्छौँ। तर त्यो बनाउनको लागि चाहिँ सबैभन्दा पहिला यो देशको सिस्टम, त्यो विदेशमा बस्ने मान्छेलाई विश्वास हुनु पऱ्यो कि मेरो देशमा नि अब सिस्टमले अथवा एउटा सुशासन छ, मैले काम गर्दाखेरि मलाई अप्ठ्यारो छैन भन्ने खालको त्यो हुनु पऱ्यो। अहिले अधिकांश व्यवसायहरूले सटर बन्द गर्दै एउटा एउटा देशको भिसा लाएर उहाँहरू वर्किङ भिसामा दुबई, मलेसिया, एउटा भनौँ न गाह्रो एकदम गर्मी देशहरूमा गइरहनु भएको छ दुःख खेपेर। किन भन्दा यहाँ उहाँहरू भन्नुहुन्छ व्यवसाय गर्ने वातावरणै छैन। अब यो सबै समस्या एउटा मैले अघि सुरुमै भनेको कुरा, सुशासनले के हुन्छ भने मान्छेलाई पहिले विश्वास दिलाउँछ र विश्वास दिलाइसकेपछि उहाँहरू यहाँ बस्ने वातावरण, काम गर्ने वातावरण बन्ने हिसाबले यो रोजगारी सिर्जना गर्ने कुरा त्यहाँ गएर जोडिएको, लिङ्क गरेको मैले देख्छु। अनि अर्को अब योभन्दा थपमा गर्नुपर्ने कुरा चाहिँ हाम्रो जुन विकास निर्माणका कुराहरू छन्, यो विकास निर्माणको कुरा चाहिँ तपाईँहरूले पनि एउटा पत्रकारको हिसाबले गएर तपाईँहरू टोलमा गएर हेर्नुहोला। 74 सालको मेयरले अथवा वडा अध्यक्षले बनाएको बाटो अहिले 79मा बनेको मेयरले फेरि बनाउनु परेको छ। कयौँ बाटाहरू दोहोऱ्याएर बनाउनु पर्नेछ, किनभने त्यो बाटो 4 वर्ष टिकिरहेको छैन, 5 वर्ष टिकिरहेको छैन, फेरि भत्केको छ। र त्यो त्यसो भइरहँदाखेरि वास्तवमा हामीले त्यो गुणस्तरीय विकास गरेको यदि बनाएको थियो भने अहिलेको बजेट त स्वास्थ्यमा प्रयोग गर्न सकिन्थ्यो होला, शिक्षामा प्रयोग गर्न सकिन्थ्यो होला नि त। तर हाम्रो चाहिँ कस्तो भयो भने खर्चमुखी बजेट भयो। कसरी हुन्छ खर्च गर्ने र अब त्यसमा ठेकदारहरू अथवा भनौँ त्यस्ता पक्षहरूले अब एउटा भनौँ न त्योसँग संलग्न व्यक्तिहरूले कसरी हुन्छ आफ्नो लाभ लिने र नेताहरू त्यसको चाहिँ संरक्षण गरेर बस्ने, यो अवस्था चाहिँ अहिलेको विकराल समस्या हो। र देशै कस्तो खालको रह्यो भने राजनीतिक व्यक्तिहरूको चाहिँ चङ्गुलमा यो देशै फसेको अवस्था छ। तपाईँ अहिले बाटोमा गर्दै गयो भने 3 किलोमिटर बाटो कच्ची हुन्छ, त्यसपछिको बाटो ढलान अथवा पिच हुन्छ। किन यस्तो भयो भन्दा यो 3 किलोमिटरमा चाहिँ कोही पनि बोल्ने मान्छे थिएन, कुनै पार्टीको मान्छे थिएन। 3 किलोमिटर पछि देख्यो भने अनि उस कहाँमा चाहिँ गएर बाटो बनेको हुन्छ। त यसले के देखाउँछ भने वास्तवमा जसको पहुँच छ अथवा जसको चाहिँ राजनीतिक संरक्षण छ त्यसका काम हुने। कृषिमा अनुदान आयो भने पनि तपाईँ गएर सोध्नु होला गाउँमा कसले पाउँछ भन्दा जो अलिकता नेताको अझैको अघि पछि छ उसैले पाउने। यो कुरै भएन। हरेक तपाईँको क्षेत्रमा हेर्नुहोस् यस्तो खालको भयो कि राजनैतिक पार्टीको संरक्षणमा अथवा उसको जसले चाहिँ गुणगान गाउँछ उसले पायो, तर एउटा नागरिक जो सिधा छ, आफ्नो काम गरेर खाएको छ, उसको बारेमा कसैले पनि गरेको छैन। र त्यसलाई चाहिँ एउटा व्यक्तिले चिनेको हिसाबले होइन, सिस्टमले पाउनुपर्ने, सिस्टमको हिसाबले चल्यो भने त सबैको लागि बराबर हुन्छ नि त। अनि यो तरिकाको चाहिँ हामीले बनाउनु पर्ने अहिले छ र विकास निर्माणको कुरालाई गुणस्तरीयतासँग जोड्नुपर्ने छ। यदि हामीले गुणस्तरीय विकास गर्ने हो र दीर्घकालीन सोचेर गर्ने हो भने आज हामी बाटो बनाउँछौँ, भोलि त्यही बाटोमा नाला बनाउँदा फेरि बाटो खन्छौँ, त्यस पछाडि फेरि त्यहाँ खानेपानीको पाइप बिछाउँछौँ, फेरि खन्छौँ। यस्तो खालको गर्दाखेरि एउटै चिजको लागि 3 पल्ट 4 पल्ट हामीले खर्च गर्नु परेको छ। र त्यो त हामी जनताकै एउटा पसिनाको चाहिँ हाम्रो करको पैसा हो नि त। र त्यसलाई हामीले प्लानिङ भिजनसहित बनाएको थियो भने एकपल्ट बनाएको चिज कम्तीमा एउटा पुस्तासम्म चल्ने भएको भए हामीले यो बजेटपछि अर्को बजेटलाई अर्को क्षेत्रमा प्रयोग गर्न पाउँथ्यौँ। र यो हिसाबको पनि हाम्रो एकदम च्यालेन्जको हिसाबले छ। अब यी सबै कुराहरू भनिरहँदाखेरि म सङ्घीय सांसदको हिसाबले भोलि प्रतिनिधि सभाको उम्मेदवार भएको नाताले मेरो पनि आफ्ना चाहिँ अधिकार क्षेत्रहरू हुन्छन्, मैले कहाँ काम गर्न पाउने, कहाँ मेरो चाहिँ भूमिका हुने र त्यो हिसाबले भन्दा यी सबै कुराहरूमा मेरो आफ्नो अधिकार क्षेत्रमा परेकोलाई आफूले काम गर्ने, नपरेका क्षेत्रहरूको चाहिँ सहजीकरण गरेर सम्बन्धित निकायहरूमा पहल गरेर काम गराउने यो रहन्छ। विशेषतः मेरो भूमिका यी व्यतिथिहरूलाई अन्त्य गर्ने खालका नीति नै बनाउने हिसाबले, नीतिगत सुधारै गर्ने हिसाबले हामी नीतिमै फोकस गर्छौँ, प्रणाली बनाउने हिसाबले प्रणालीमा फोकस गर्छौँ। र सांसद एउटा देशको राष्ट्रिय हिसाबले नै आफूले चाहिँ भूमिका खेल्नुपर्ने भएको हुनाले हाम्रो राष्ट्रिय आवश्यकता अनुसारका जनजीविकालाई सहज बनाउने खालका हामी त्यो तरिकाको देश बनाउन चाहन्छौँ र त्यो हिसाबले लाग्छौँ। र स्थानीय एजेन्डाहरूमा मैले अघि कुरा गरेका कुराहरू चाहिँ स्थानीय एजेन्डाहरू छन् र यी सबैलाई जोडेर हामी अगाडि बढ्छौँ। र पार्टीको आधिकारिक घोषणापत्रमा चाहिँ हामीले अहिले घोषणापत्र नभनेर करारपत्रको रूपले हामीले अगाडि बढाउँदैछौँ। र करार के हुन्छ भने दुई पक्ष हुन्छ र एउटाले यो यो कुरा गर्छु भन्छ, त्यो बापत अर्कोले यो गर्छु भन्छ। त्यस्तै अहिले के छ भने जनताले भोट दिए बापत हामीले यो यो काम गर्छौँ भनेर हामीले करार गर्दैछौँ। र त्यो करारपत्रमा चाहिँ हामीले लेखेको कुराहरू हामीले सरकार बनाएको 5 दिनमा के के काम गर्ने, 1 वर्षभित्रमा कति गर्ने र 5 वर्षभित्र कति गर्ने भनेर हामीले स्पष्ट लेखेर गर्छौँ। त्यसको हामी समय समयमा समीक्षा गर्छौँ, मूल्याङ्कन गर्छौँ, हामीले भनेको अनुसारको लक्ष्य अनुसार काम भएको छ कि छैन र त्यो हिसाबले रिजल्ट आउने गरेर काम गरेर 5 वर्षमा हामीले चाहेको परिवर्तन देखाउन सक्ने गरेर काम गर्ने गरेर हाम्रो पार्टी अगाडि बढेको छ। र पार्टीको आधिकारिक त्यो जुन मैले करारपत्र त्यो चाहिँ मेरो राष्ट्रिय एजेन्डा हो र त्यसमा चाहिँ मेरो पहिलो प्राथमिकता नै हाम्रो त्यो रहन्छ।
किनभने सङ्घीय सांसदको जुन हाम्रो कार्यदिशा हो त्यो चाहिँ हाम्रो त्यही पत्रमा चाहिँ आधिकारिक रूपमा आउँछ र स्थानीय समस्याहरूको कुरा मैले यसरी भने यिनै कुराहरू मैले राखेँ।
जस्तै तपाईँले जुन कुरा भन्नुभयो अनि यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ यहाँ उम्मेदवारी दिनुभएछ रौतहट क्षेत्र नम्बर 4बाट, युवा वर्गको रुझान तपाईँको पार्टीप्रति र तपाईँप्रति छ। तर जुन यो वृद्ध नागरिकहरू हुन्छ, अलिकति चाहिँ युवाभन्दा अलिकति चाहिँ बढी उमेरका, उहाँहरूको चाहिँ वर्षौँदेखि त्यही पुराना पार्टीहरूप्रतिको जुन एउटा मानसिकतामा बसेको छ, पुरानै पार्टीहरूलाई भोट दिने, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? उहाँहरूलाई कसरी चाहिँ आफ्नो तर्फ चाहिँ आकर्षित र उहाँहरूको रुझान कसरी आफ्नो तर्फ लिन सक्नुहुन्छ तपाईँ?
धन्यवाद। अब यसमा मैले आफूले गाउँघर जाँदाखेरि भेटेको अनुभवमा अहिले युवाभन्दा माथिको उमेरको व्यक्तिहरू अझ बढी घन्टी प्रेमी भएको मैले पाएको छु। यसका विभिन्न उदाहरणहरू म दिन सक्छु। अब हुन त चुनाव जनता जनार्दन उहाँहरूकै हातमा छ होइन, उहाँ उसले, तर उहाँहरूले दिएको फिडब्याकले पनि हामीले केही मूल्याङ्कन गर्छौँ। अधिकांश वृद्ध मान्छेहरू के हुन्छ, बाबु मेरो छोरो विदेशमा छ, राजसभाले जित्यो भने त फर्किन्छ कि भन्ने आश छ, म यसपालि घन्टीलाई भोट हाल्छु भन्नुहुन्छ। त त्यो हिसाबले उहाँहरूमा पनि राजसभाप्रतिको आश छ र उहाँहरूलाई के आश छ भन्दा राजसभाले जित्यो भने यो देश एउटा सिस्टममा चल्छ, राम्रो हुन्छ र राम्रो भयो भने यहाँ उद्योग धन्दा कल कारखाना भयो भने रोजगारीहरू सिर्जना हुन्छन्, रोजगारी सिर्जना भयो भने मेरो छोराले नि यहाँ काम पाउँछ, विदेशबाट फर्किन्छ भन्ने आशमा त्यो एउटा ठुलो एउटा समुदाय चाहिँ रहनु भएको छ। अब त्यसमा थोरै मान्छेहरू जस्तो कोही न कोहीले कुनै न कुनै पार्टीको कुनै न कुनै लाभ लिनुभएको छ भने त्यस्तो व्यक्तिहरू उहाँलाई पनि वास्तवमा त्यो पार्टी मन परेको छैन। हामीले एउटै प्रश्न भन्छौँ, यो देश 35 वर्ष लुटेर खाएको भन्ने कुरा चाहिँ अस्ति हामीले यो भदौ 23 र 24 गतेको आन्दोलनमा यस्ता खालका पनि समाचारहरू पढ्न पायौँ कि पैसामा लागेको आगो 3 दिनसम्म निभेन भनेर हजुर जस्तै पत्रकारहरूले राखेको समाचार पढ्यौँ। सत्य तथ्य के होला त्यो भोलि आउला, समाचार त्यही पढ्यो र त्यो पढिरहँदाखेरि यसले के पुष्टि गर्छ भने अहिलेसम्मका पार्टीहरूले चाहिँ देशको लागि होइन आफ्नो लागि राजनीति गरेको रहेछन्, भ्रष्टहरूको चाहिँ त्यो सङ्गठन रहेछ भन्ने खालको त्यसले पुष्टि गरेको छ। र अहिलेको हाम्रो मुख्य लडाइँ भनेको त्यो भ्रष्टाचारीहरूको सङ्गठनलाई कारवाही गरेर उनीहरूलाई भोलि चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ तह लगाउने अर्को पार्टी छ, भ्रष्टलाई संरक्षण गर्ने कि भ्रष्टलाई चाहिँ कारवाही गर्ने अथवा उनीहरूमाथि चाहिँ अनुसन्धान गर्ने पार्टीलाई सपोर्ट गर्ने भनेर हामीले प्रश्न राख्दाखेरि हरेक ठाउँमा त्यो पार्टी मैले आजदेखिबाट छोडेँ, आजबाट म तपाईँहरूको चाहिँ पछि लाग्नेमै भनेर हरेक पार्टीबाट छोडेर हजारौँको सङ्ख्यामा जनताहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नु भएको छ। र यो जिम्मेवारीका साथ हामीले भोलिको दिनमा उच्छृङ्खल भएर होइन, अराजक भएर होइन, एउटा कानुनी हिसाबले विधिको हिसाबले भ्रष्टहरूलाई चाहिँ कारवाही गरेर एउटा दायरामा लिएर आइसकेपछि यो देशमा चाहिँ कसैले पनि भ्रष्टाचार गर्ने अनियमितता गर्दाखेरि 3 पल्ट उसले सोच्नुपर्ने वातावरण बनाउनुपर्छ भन्ने हिसाबले हाम्रो पार्टी लागेको छ। म रौतहट क्षेत्र नम्बर 4 को मतदातालाई के भन्छु भने तपाईँहरूले यो विगतदेखि विभिन्न पार्टीलाई भोट दिनुभयो र त्यो पार्टीमा तपाईँले भोट दिइसकेपछि पुरानो पार्टी हरेक पार्टीले सरकारको नेतृत्व गरिसकेको छ र नेतृत्व गरिसकेपछि उहाँहरूको भिजन के हो, उहाँहरूले कसरी समाज देशलाई अगाडि बढाउनु भएको छ तपाईँहरूले देखिसक्नु भएको छ र त्यो अवस्थाले नै हाम्रो देश बिग्रेको छ भन्ने पनि तपाईँहरूलाई थाहा छ। र यो कुरालाई मध्यनजर गर्दै आउने चुनावमा चाहिँ एउटा नयाँ परिवर्तनकारी एउटा नयाँ पार्टीलाई, जुन पार्टीमा चाहिँ एउटा युवाहरूको चाहिँ विशेष गरी जेनजी पुस्ताको एउटा बाहुल्यता रहेको पार्टी छ। हामीले पुरानो पार्टीमा अहिले पनि 80 वर्षका व्यक्तिहरू चुनाव मैदानमा उठिरहेको देख्छौँ, उहाँहरूले देश बनाउनुहुन्छ भनेर हामीले कसरी अपेक्षा गर्न सक्छौँ? त्यस कारणले एउटा युवाहरूको टिम, एउटा भिजनसहितको भएको टिम र यो देशलाई यहाँ पुर्याउँछौँ भनेर एउटा स्पष्ट मार्गचित्र कोरेर हामी 3-3 महिनामा रिपोर्ट कार्डको चाहिँ एनालाइसिस गरेर हरेक सांसद यो पार्टीको हरेक चिजमा बस्ने मान्छेले जवाफ दिनुपर्ने हामीले त्यो खालको व्यवस्था बनाएका छौँ। र के भन्न चाहन्छु भने तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी छापमा मतदान गर्नुहोला। तपाईँहरूको शिर निहुरिने या यो पार्टीलाई ब्लेम लाग्ने अथवा यो पार्टी कुनै पनि एउटा चाहिँ अनियमितता भनौँ या कुनै पनि काण्ड भनौँ, भ्रष्टाचार भनौँ, कहीँ नलागिकन तपाईँहरूको शिर उच्च बनाएर काम गर्छ भन्ने विश्वास दिलाउँदै यो पल्ट चाहिँ घन्टी छापलाई भोट दिनलाई म हार्दिक अनुरोध गर्छु, अपिल गर्छु। हस्।